र अब म माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2082 का सम्बन्धमा सैद्धान्तिक विषयमा छलफलमा भाग लिनुहुने मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूको विचार आफ्नो ठाउँबाट महत्त्वपूर्ण छ। मुख्य रूपले बजेट कार्यान्वयनका प्रति मान्यज्यूहरूको चिन्ता, चासो र सरोकार छ। यो चिन्ता, चासो र सरोकारलाई म जायज भन्दछु। विगतका हाम्रा अनुभवहरूले बजेट कार्यान्वयन ठिक ढङ्गले नहुने, बजेट कार्यान्वयनबाट जुन प्रतिफलको अपेक्षा गरिएको हुन्छ त्यो अपेक्षा प्राप्त नहुने हाम्रो तितो अनुभव छ। त्यो अनुभवको पृष्ठभूमिमा मान्यज्यूहरूले बजेट कार्यान्वयन हुन्छ त भनेर प्रश्न राख्नु र चिन्ता व्यक्त गर्नुलाई म जायज मान्दछु। अध्यक्ष महोदय, त्यसै भएको हुनाले चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा अर्थ मन्त्रालयले दुईटा चिजमा बढ्ता कन्फाइन हुन खोजेको छ। पहिलो प्रश्न, बजेट त्यो यथार्थपरक होस्, बजेटले गरेका अनुमानहरू नतिजाका रूपमा प्रकाशित हुन सकुन्, चाहे त्यो स्रोत व्यवस्थापनको प्रश्नमा होस्, चाहे त्यो खर्च व्यवस्थापनको प्रश्न होस्, बजेट कार्यान्वयन हुन सकोस् भन्ने कुरामा हामीले जोड दिएका छौँ, अर्थ मन्त्रालयले जोड दिएको छ। बजेट निर्माण गर्दा यो बेसिक प्रिन्सिपलबाट त्यो चाहिँ एउटा विचलित हुनु हुँदैन भन्ने मान्यतामा अर्थ मन्त्रालय दृढतापूर्वक उभिएको छ भन्ने म सबैभन्दा पहिला स्पष्ट गर्न चाहन्छु। त्यसै भएर हामीले चाहिँ बजेटको साइज निर्धारण गर्दा, स्रोतको अनुमान गर्दा, परिचालन गर्न सकिने, व्यवस्थापन गर्न सकिने, जुटाउन सकिने स्रोत मात्रै परिकल्पना प्रस्ताव गरिएको छ, अनुमान गरिएको छ। चाहे त्यो राजस्वको प्रश्न भनौँ, चाहे त्यो अन्तर्राष्ट्रिय सहयोगको प्रश्नमा भनौँ, चाहे त्यो आन्तरिक ऋणको प्रश्नमा भनौँ, हामी चाहिँ त्यसमा संयमित र सन्तुलित रहेका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र बजेट कार्यान्वयनका प्रश्नमा सामान्यतया कस्तो भनेदेखि बजेट कार्यान्वयनको विषय चाहिँ यो समग्र अर्थ मन्त्रालयको मात्रै नभएर समग्र मन्त्रालयको चाहिँ साझा जिम्मेवारी हो। अर्थ मन्त्रालयले आफ्नो तहबाट गर्नुपर्ने काम समयमा गर्नुपर्छ, प्रभावकारी रूपमा गर्नुपर्छ। त्यसरी नै सम्बन्धित मन्त्रालयले पनि आफ्ना जिम्मेवारीका कामहरू प्रभावकारी रूपमा गरेर बजेट कार्यान्वयन गर्नुपर्छ भन्ने कोणमा यो अहिलेको बजेट बढ्ता केन्द्रित रहेको छ। यस हिसाबले हेर्दाखेरि के कुरामा जोड दिएको छ भनेदेखि हामीले के कस्ता प्रबन्धहरू गर्दा बजेट कार्यान्वयन सहज ढङ्गले हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यसमा ध्यान दिएको छ। हाम्रा विद्यमान बजेट कार्यान्वयनसँग सम्बन्धित विद्यमान मापदण्डहरू, निर्देशिकाहरू आदि चिजलाई पनि हामी तदनुकूल नै अपडेट गर्दैछौँ र बजेट प्रस्तुत भएको भोलिपल्टैदेखि हामी बजेट कार्यान्वयनमा जान सक्छौँ भन्ने त्यो प्रतिबद्धता व्यक्त गरिएको छ। 15 गते हामीले जेठ 15 गते बजेट प्रस्तुत गऱ्यौँ। हामीले चाहिँ 16 गतेदेखि नै बजेटको कार्यान्वयनको थालनी गर्न सक्छौँ र बजेट पारित भए लगत्तै ठेक्का सम्झौता गरेर निर्माणका कामहरू अगाडि बढाउन सक्छौँ, तयारी भएका आयोजनाहरूमा त्यसरी पनि जान सक्छौँ भन्ने हिसाबले बजेट आएको छ। त्यस कारणले म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले चिन्ता व्यक्त गर्ने कुरा जायज छ, तर सँगसँगै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, विश्वास व्यक्त गर्नुहोस् भनेर म अनुरोध गर्न, विश्वास गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु कि यो बजेट कार्यान्वयन हुनेछ, कार्यान्वयन हुन सक्ने आधारसहित यो आएको छ भनेर म निवेदन गर्न चाहन्छु। यो चाहिँ उत्पीडित समुदायका प्रति बजेटले ध्यान दिएन कि भन्ने जुन चिन्ता व्यक्त गर्नुभएको छ, वास्तवमा यसपटक बजेटले खास गरी भगत सर्वजित शिल्प उत्थान कार्यक्रमका माध्यमबाट दलित समुदायका परम्परागत सिप र पेसालाई आधुनिकीकरण गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्ने, आन्तरिक बजारमा मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउने, त्यसका निम्ति तालिमको प्रबन्ध, त्यसका निम्ति बजारको प्रबन्ध, त्यसका निम्ति अरू प्रकारका सहयोगका प्रबन्धहरू, त्यसका निम्ति एउटा चाहिँ उल्लेखनीय साइजको बजेट समेतको प्रबन्ध यो बजेटले गरेको छ। मलाई लाग्छ यसले चाहिँ उत्पीडन अन्त्यको निम्ति सबभन्दा मुख्य पक्ष आर्थिक अधिकार हो। आर्थिक रूपमा विभेद, आर्थिक रूपमा चाहिँ असमानता रहन दिएर समानताको कुरा गर्नु चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले दलित समुदायलाई आर्थिक रूपमा कसरी सबलीकरण गर्ने, कसरी सशक्त तुल्याउने भन्ने कोणबाट यो बजेट प्रस्तुत भएको छ। त्यस कारणले मलाई लाग्छ दलित समुदायका प्रति यो बजेट समर्पित छ भन्ने नै म त्यो राख्न चाहन्छु। राष्ट्रिय ऋणको सन्दर्भमा ऋणका बारेमा हामीले के दृष्टिकोण लिनुपर्छ भने ऋण नलिकन हामी ऋणै लिँदैनौँ, लिँदै लिँदैनौँ भनेर त्यो चाहिँ भन्नु त्यो चाहिँ सम्भव र उचित कुरा होइन। ऋण के का निम्ति लिने, ऋण कसरी लिने, कुन कुन शर्तमा लिने र ऋण के का निम्ति खर्च गर्ने भन्ने प्रश्न बढ्ता महत्त्वपूर्ण हो। हामीले के कुरा बुझ्नुपर्छ भने ऋण उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ लिनुपर्छ र ऋणले सिर्जना गर्ने दायित्व पुरा गरेर त्यसले चाहिँ हाम्रो आर्थिक हैसियतलाई माथि उठाउनका निम्ति योगदान दिनुपर्छ। प्रतिफलयुक्त आयोजनाहरूमा ऋण लिने भन्ने त्यो दृष्टिकोणको साथ जानुपर्छ। जस्तोसुकै ऋण, जोसुकैसँगबाट ऋण, जस्तोसुकै शर्तको ऋण हामी लिँदैनौँ, छनौटपूर्ण ढङ्गले जान्छौँ। हाम्रा आवश्यकतामा, हाम्रो प्राथमिकतामा हामी केन्द्रित हुन्छौँ। त्यसै भएर नेपाल सरकारले केही समय अगाडि यो चाहिँ यो सहयोग परिचालन, अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा, वैदेशिक सहयोग चाहिँ परिचालनका सन्दर्भमा एउटा स्पष्ट नीति पनि पारित गरेको छ। त्यो नीतिले पनि के बताउँछ भने हामी जुनसुकै जस्तोसुकै ऋण लिँदैनौँ, हामी छनौटपूर्ण ढङ्गले ऋण लिन्छौँ। जुन ऋणले उत्पादन उत्पादकत्व बढाउँछ, राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउन योगदान दिन्छ, त्यस्तो मात्रै हामी ऋण लिन्छौँ। त्यस कारणले ऋण तिर्न नसक्ने गरी होइन, तिर्ने गरी नै हामी चाहिँ ऋण लिन्छौँ। र ऋण लिँदा पनि हामी जुनसुकै सीमामा गएर जतिसुकै ऋण लिने होइन, एउटा निश्चित सीमामा जान्छौँ। हाम्रो जिडिपीको बढीमा 5.5% सम्म ऋण लिन सकिन्छ भनेर हामीलाई वित्त आयोगले चाहिँ त्यो सीमा निर्धारण गरेको छ। त्यो सीमाभित्रै हामी ऋण लिएका छौँ। अहिले पनि 5.5% को सीमा भए पनि हामीले 5.53% को सीमामा मात्रै हामीले ऋण उठाउँछौँ भनेर त्यो कुरा बजेटले भनेको छ। त्यस कारणले ऋणका प्रश्नमा पनि यो बजेट सन्तुलित छ। त्यसै भएर त हामीले चाहिँ जम्माजम्मी यो चाहिँ किन 20 खर्ब पनि हामी छुन सकेनौँ त, किन छोएनौँ त? मागहरूको, डिमान्डहरूको कुरा गर्ने भनेदेखि त अलिक ठुलो साइजको बजेट बनाउँदा सजिलो हुन्थ्यो होला नि, होइन? त्यो तरिका उत्तरदायीपूर्ण तरिका हुँदैन। त्यस कारणले हामीले संयमित भएर चाहिँ बजेट निर्माण गर्नुपर्छ भन्ने कुरामा यो बजेटले जोड दिएको छ भन्ने कुरा राख्न चाहन्छु। त्यसबाहेक चाहिँ यो यथार्थपरक विनियोजनको सन्दर्भमा 3 करोडले अझै पनि कन्फ्युजन चाहिँ 3 करोडको कन्फ्युजन अझै पनि हट्न नसकेको मैले महसुस गरेँ। मान्यज्यूहरूको अभिव्यक्ति सुन्दा यहाँहरूको आशंकाप्रति, यहाँहरूको अभिव्यक्तिका प्रति मेरो सम्मान छ, तर म निवेदन गर्न चाहन्छु, निवेदन दोहोऱ्याउन चाहन्छु, नयाँ निवेदन पनि मेरो यो भएन। 3 करोडका प्रति हामीले चाहिँ जुन खालको मापदण्ड बनायौँ त्यसका प्रति हामीले चाहिँ गर्व नै गर्नुपर्छ। मन्त्रीले, अर्थमन्त्रीले मात्रै होइन, सिङ्गो सदनले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। सवाल के छ भने सानो सानो अङ्कको बजेट विनियोजन गर्ने र उपभोक्ता समिति मार्फत खर्च गर्ने र कुन काममा कहाँ खर्च भयो भन्ने कुराको तस्बिर खिच्न नपाउने। आयोजना सकिएको छ, बजेट सकिएको छ, तर खर्च पनि भएको छ, कहाँ के कामको निम्ति खर्च भयो लौ न, त्यो भएको खर्चको नतिजा के रहेछ भनेर फोटो खिच्न जाउँ न भनेर क्यामेरा लिएर जाँदाखेरि कुनै चिज नदेखिने जुन स्थिति थियो त्यो स्थितिबाट बाहिर निस्कनका निम्ति यो 3 करोडको सीमाले धेरै ठुलो काम गर्छ। अब 3 करोडको सीमामा जाने बित्तिकै उपभोक्ता समिति मार्फत खर्च गर्ने ट्रेन्डलाई हामी निरुत्साहित गर्छौँ, त्यो सम्भव हुँदैन। र अहिले मैले सुरुदेखि नै भन्दै आएको छु, 3 करोडको बारेमा हामीले गर्न खोजेको कुरा के हो भनेदेखि यो नयाँ योजनाहरू सङ्घीय सरकारले इन्ट्री गर्ने, LMBIS entry गर्ने नयाँ योजनाहरू 3 करोडभन्दा साना हुँदैनन्। तर यसका के अपवाद छन्? अपवाद के के छन् त? अपवाद के छ भने यदि गत वर्षको चाहिँ यो चालु आर्थिक वर्षमा सृजित दायित्व भुक्तानी गर्नु पर्यो, 3 करोडभन्दा कम भुक्तानी गर्दा त्यो चाहिँ भुक्तानीको दायित्व पुरा हुन्छ भने त्यहाँ 3 करोड राख्नु त परेन नि, 3 करोडभन्दा कम राखिने भयो।
चालु आर्थिक वर्षको दायित्व भुक्तानी गर्नका निम्ति 3 करोडभन्दा कम राखिएको छ। दोस्रो, चालु आर्थिक वर्षमा निर्माणाधीन अवस्थाको आयोजना छ, आगामी आर्थिक वर्षमा सकिन्छ, तर आगामी आर्थिक वर्षमा सक्नका निम्ति 3 करोडभन्दा कम रकम भए पनि पुग्छ भने त्यस्तो योजनाका निम्ति पनि 3 करोडभन्दा कम विनियोजन गरिएको छ। अर्को कुरा, कतिपय यस्ता कार्यक्रमहरू छन् जस्तो चाहिँ यो फुसको छानाको ठाउँमा टिनको छाना छाउने कार्यक्रमहरू छ। यो राष्ट्र सङ्घीय सरकारले वहन गरेको उसको दायित्व अन्तर्गतको कार्यक्रम हो। एउटा घरका निम्ति 75,000 चाहिँ फुसको छानाको ठाउँमा चाहिँ टिनको छाना भनेको छ भनेपछि त्यहाँ चाहिँ अब 3 करोड भन्ने कुरा भएन। यस्ता चिजहरूमा सङ्घीय सरकारको दायित्व अन्तर्गतका आयोजना, सङ्घीय सरकारको एकल दायित्वका कुराहरू छन्, त्यसमा 3 करोडभन्दा कम विनियोजन गरिएको छ। मानिलिउँ कुनै मन्दिरको गजुर, कुनै मन्दिरको टुडाल, ऐतिहासिक पुरातात्विक सम्पदा सङ्घीय सरकारको एकल दायित्वको योजना हो त्यो, त्यसमा त्यो पालिकालाई प्रदेशलाई त्यो जिम्मा लगाउन सकिँदैन, सङ्घ आफैले गर्नुपर्छ, सङ्घ आफैले गर्नुपर्छ। तर 3 करोडभन्दा कम खर्च गरेपछि पनि त्यो काम सकिन्छ भनेपछि त्यस्तो योजनामा पनि 3 करोडभन्दा कम विनियोजन गरिएको छ। र यो भूकम्पपछि अथवा बाढी पहिरो लगायत प्राकृतिक विपत्तिपछिको पुनर्निर्माणको सन्दर्भ पनि 3 करोडभन्दा यदि चाहिँ 3 करोडभन्दा कमले काम चल्ने अवस्था छ भने त्यो गरिएको छ। यसरी केही अपवादहरूलाई छाडेर हामीले सङ्घीय सरकारका योजनाहरूलाई 3 करोडमा कन्फाइन गरेका छौँ। यसका बावजुद पनि काहीँ एकाध ठाउँमा कहीँ इरर भएको रहेछ भनेदेखि त्यो चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गर्दैन, त्यो वित्तीय हस्तान्तरणको ढाँचा हामी चाहिँ त्यो अख्तियारीको ढाँचाबाट प्रदेश र पालिकामा पठाउँछौँ। सङ्घीय सरकारका योजनाहरू 3 करोडभन्दा साना सङ्घीय सरकारले कार्यान्वयन गर्दैन भन्ने कुरा म मान्यज्यूलाई फेरि चाहिँ दोहोऱ्याएर निवेदन गर्न चाहन्छु। र यो बजेट अनुशासनको दृष्टिकोणले यो धेरै महत्त्वपूर्ण कुरा हो र यो मलाई लाग्छ यसपटकको बजेट निर्माणमा हाम्रो सदनमा र सार्वजनिक क्षेत्रमा पनि अत्यधिक चर्चा भएको, बहस भएको विषय छ यो 3 करोड। त्यस कारणले मलाई लाग्दछ हामी बजेट निर्माणका सन्दर्भमा हामीले एउटा महत्त्वपूर्ण थालनी गरेका छौँ र आउने दिनमा यसलाई अझ के भनेदेखि परिष्कृत अझ समृद्ध बनाएर जानुपर्छ। यो स्रोत सदुपयोगको दृष्टिकोणले एउटा महत्त्वपूर्ण चाहिँ एउटा पोलिसी डिपार्चर हो भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। यो चाहिँ चलन चल्तीको भाषा जस्तो कि पहुँचवालाका क्षेत्रमा आदि इत्यादि, यसलाई चाहिँ यो चाहिँ चलन चल्तीको प्रचलित पदावलीको रूपमा प्रयोग नगरौँ भनेर म अनुरोध गर्न चाहन्छु मान्यज्यूहरूसँग। कस्तो हुन्छ भनेदेखि कतिपय ठाउँमा राष्ट्रिय गौरवको आयोजना हुन्छ, त्यो राष्ट्रिय गौरवको आयोजनामा कति ठुलो बजेट विनियोजन गरिएको होला। उदाहरणको लागि यो चाहिँ भेरी बाबाई डाइभर्सन, सुनकोशी चाहिँ मरिन डाइभर्सन अथवा चाहिँ इस्ट वेस्ट हाइवे अथवा मध्य पहाडी पुष्पलाल राजमार्ग, यस्ता कतिपय नर्थ साउथ कोरिडोर अथवा चाहिँ यस्ता ठुला ठुला आयोजनाहरूले कुनै जिल्लामा त्यो आयोजना होला, त्यो जिल्लामा बढी रकम देखिएला, यस्ता चिजहरू पनि भएका होलान्। र आम रूपमा म यो पनि भन्दिनँ कि माइनर पनि इरर छँदै छैन त, यो चाहिँ त म नभनौँ, तर म के भन्छु भनेदेखि आम रूपमा न्याय, समानता र विविध चाहिँ को चाहिँ विरुद्धमा समानताका पक्षमा रहेर नै, न्यायपूर्ण विनियोजनका पक्षमा रहेर नै बजेट आएको छ भन्ने म अनुरोध गर्न चाहन्छु। यति भनिसकेपछि जहाँसम्म अब यो सत्तापक्षका मान्यहरूकै असन्तुष्टि भन्नुभयो नि, प्रतिपक्षका मान्यज्यूले त खुसी व्यक्त गर्नुपर्ने। सत्ता यो के यो सरकारले सत्तापक्ष भने काखी च्यापेको रहेनछ नि त। सत्तापक्षलाई काखी च्यापेको भएदेखि त सत्तापक्षको बिचबाट त कुनै असन्तुष्टि नआउनु पर्ने नि, खुसी भएर ताली ठोक्नुपर्ने, कहाँ आलोचना गर्नुभएको फेरि अलिकति मिलेन कि मान्यज्यू, यति मात्रै मेरो आग्रह हो। सत्तापक्षलाई काखी च्याप्ने भए, प्रतिपक्षलाई किनार लगाउने भए, यो बजेटले न सत्तापक्ष हेरेको छ न प्रतिपक्ष हेरेको छ, यसले स्रोतको सही विनियोजनलाई हेरेको छ, बस त्यस कोणबाट यो चिज आएको छ। त्यस कारणले त्यसलाई त्यस रूपमा बुझौँ भनेर म आग्रह गर्न चाहन्छु। एउटा चिज म मान्यज्यूहरूसँग के आग्रह गर्छु भनेदेखि हाम्रो बजेट निर्माणको प्रणाली के छ त्यसका बारेमा यहाँहरू जानकार हुनुहुन्छ भन्ने मेरो विश्वास हो, अथवा कहीँनिर जानकारीमा ग्याप छ भने त्यो जानकारी लिनुपर्छ भन्ने पनि मेरो आग्रह हो। बजेट कसरी निर्माण हुन्छ, सबभन्दा पहिला हामी समग्रतामा एउटा चाहिँ स्रोतको अनुमान गर्छौँ। यो चालु आर्थिक वर्षमा हामीले गरेको आम्दानी र हामीले गरेको खर्च, आर्थिक वर्षको अन्त्यसम्ममा हुन सक्ने आम्दानी र अन्त्यसम्ममा हुन सक्ने खर्च, अनि यो वर्षमा हामीले चाहिँ गरेको इकोनोमिक ग्रोथ, हाम्रो जिडिपीको टोटल ग्रोथ कुन कुन हिसाबले जहाँ अगाडि बढ्छ, इन्फ्लेसन कस्तो अवस्थामा हुन्छ, यी सबै चिजको आधारमा हामीले बजेटको साइजको अनुमान गर्छौँ। बजेटको साइजको अनुमान गरेपछि त्यो अनुमान गरिएको बजेटलाई विभिन्न मन्त्रालयहरूमा, निकायहरूमा बाँडफाँड गर्छौँ, जसलाई हामी सिलिङ भन्छौँ। सिलिङ बाँडफाँड गर्छौँ। सिलिङ बाँडफाँड गरिसकेपछि के छ भनेदेखि सम्बन्धित मन्त्रालयले त्यो सिलिङभित्र रहेर आफ्नो मन्त्रालयको budget LMBIS, line ministry information budgetary system, line ministry budgetary system, information budgetary system, यो चाहिँ एलएमबिआइएसमा हामी इन्ट्री मार्फत बजेट इन्ट्री गर्छौँ। त्यो सम्बन्धित मन्त्रालयले गर्ने हो। एलएमबिआइएस इन्ट्री गर्ने काम सम्बन्धित मन्त्रालयले गर्छ। अर्थ मन्त्रालयलाई तजबिजी अधिकार हुँदैन। यति त हामीले चाहिँ समान ढङ्गले बुझ्नु पर्यो नि। प्रतिनिधि सभाका, राष्ट्रिय सभाका मान्य सदस्यहरू, यत्रो चाहिँ सार्वभौम जनताका सार्वभौम प्रतिनिधिहरूले यति चाहिँ हामी थाहा पाउनुपर्छ कि एलएमबिआइएस इन्ट्री गर्ने काम सम्बन्धित मन्त्रालयले गर्छ। त्यसो अर्थ मन्त्रालयले के गर्छ त? घाम तापेर बस्छ त बस्दैन। उसले के गर्छ भने सम्बन्धित मन्त्रालयले ठिक ढङ्गले इन्ट्री गरेका छन् कि छैनन् त्यो चेक गर्छ। र सिलिङभन्दा माथि छ कि कम छ कि, कहिलेकाहीँ चाहिँ माइनस इन्ट्री गर्ने पनि चलन हुन्छ, त्यो सबै कुराहरू हेर्छ, त्यसलाई रेगुलेट गर्छ। कुनै पनि योजना, कुनै पनि कार्यक्रम अर्थ मन्त्रालयले इन्ट्री गर्दैन। पहिलो कुरा यो। यदि बजेट निर्माणमा अनुशासित हुने हो भने अर्थ मन्त्रालयले इन्ट्री गर्दैन, गर्दै गर्दैन त होइन, गर्छ। त्यसो भए कस्तो गर्छ, कस्तो त्यो पनि म बताउँछु। बजेट वक्तव्यमा समावेश भएको तर सम्बन्धित मन्त्रालयले आफ्नो मन्त्रालयमा आफ्नो मन्त्रालयको एलएमबिएसमा इन्ट्री नगरेको कुनै योजना वा कार्यक्रम छ भने त्यस्तो योजना वा कार्यक्रमको सन्दर्भमा कानुनले नै अर्थ मन्त्रालयलाई अधिकार दिएको छ। कानुनको दफा कोट गरेर अर्थ मन्त्रालयले निर्णय गर्छ। बजेट वक्तव्यमा उल्लेख भएको तर सम्बन्धित मन्त्रालयको विनियोजनमा एलएमबिएस इन्ट्रीमा समावेश नभएको हुनाले यो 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 योजना वा कार्यक्रमका लागि यति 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 बजेट भनेर विनियोजन गर्छ। यति भइसकेपछि अनि यो चाहिँ कसले के भन्यो, कुन मिडियामा के आयो, त्यो मिडियाको आधिकारिकता त्यो पनि त बुझ्नु पऱ्यो नि। हामी यत्रो सम्मानित सभामा कुनै चिजहरूलाई, कुनै मिडियामा आएका चिजहरूलाई कोट गर्दाखेरिमा त त्यसको अथेन्टिसिटी, त्यसलाई त ख्याल गरेर बोल्नुपर्छ होला भन्ने पनि मलाई लाग्छ। त्यस कारणले म दाबीका साथ भन्छु, आत्मविश्वासको साथ भन्छु, यहाँहरूको आँखासँग आँखा जुधाएर भन्छु, कुनै पनि परीक्षामा उत्तीर्ण हुने गरी भन्छु कि यसपटक बजेट निर्माण गर्दा म बजेट निर्माणको प्रणाली मैले जे अवलम्बन गरेको छु त्यसका प्रति मलाई गर्वबोध छ। म अनुशासनका कुनै पनि सीमाहरूलाई मैले पालना गरेको छु। त्यस कारणले यो चिजमा मान्यज्यूहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यस कारणले सस्ता बाजारू टिप्पणीहरू जसको आधिकारिकता छैन त्यस्ता चिजहरूलाई सदनको, सम्मानित सदनको महत्त्वपूर्ण समय लिनका निम्ति खर्च गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। यिनै भनाइहरूको साथमा यो विनियोजन विधेयक 2082 का सम्बन्धमा विचार व्यक्त गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति फेरि पनि धेरै धेरै सम्मान व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू।